आजको हाम्रो फर्स्ट सेसन, सेकेन्ड सेसन सकिसकेको छ। थर्ड सेसनमा हुनुहुन्छ हामीसँग 5 जना फेसिलिटेटर।
सम्पूर्णमा चाहिँ नमस्कार। मेरो नाम चाहिँ तिलक केसी, घर चाहिँ गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 बडाढुङ्गामा पर्छ। म हाल चाहिँ गङ्गादेव गाउँपालिका रोल्पामा चाहिँ IT अफिसरको रूपमा कार्यरत छु। म मेनली चाहिँ इन्फर्मेसन टेक्नोलोजी सँगसँगै अहिले चाहिँ के भएको छ भन्दाखेरि IT मात्र नभएर आइसिटी भन्ने कन्सेप्ट भइसकेको छ। त्यहाँ चाहिँ होइन सूचना प्रविधि मात्रै हुनु पर्दैन, सूचना सञ्चार र प्रविधि हुनुपर्छ भन्ने कुरा चाहिँ जोडेर म त्यसमा संलग्न छु।
यहाँ सबैलाई हार्दिक नमस्कार। मेरो नाम केबी गुरुङ, म postparty.com को म्यानेजिङ डाइरेक्टर र मेरो गाउँ फेसबुक पेज सञ्चालन गरिरहेको छु। त्यसै गरी मेरो घर रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका वडा नम्बर 3 यही स्थानीय वासी हुँ। पेसागत हिसाबले मिडियाकर्मी, कन्टेन्ट क्रिएटर, साथै यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष। हस्, धन्यवाद।
सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म प्रेम विश्वकर्मा, मेरो घर जाजरकोट। म खेलाडी हो। म नेपाल क्रान्तिको राष्ट्रिय रेफ्री, सँगसँगै युवा क्षेत्रमा काम गर्छु। शहीद स्मृति युवा क्लब सञ्चालन गरिरहेका छौँ र युवा बालबालिका र शिक्षाको क्षेत्रमा विशेष गरी काम गर्छु। म एकदमै खुसी छु। समग्रमा युवाहरू नै युथहरू नै लागेर जसरी यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, त्यसको इन्टायर टिम र जसको यो कन्सेप्ट बनाइराख्नुहुने प्रिय मित्र विक्रम मोदीज्यूलाई पनि विशेष धन्यवाद गर्न चाहन्छु। हस्।
म चाहिँ प्रहरी जवान देवराज केसी, मेरो घर चाहिँ यहीँ रोल्पा गङ्गादेव गाउँपालिका 1 नम्बर ओतमा पर्छ। म चाहिँ हाल कार्यरत इलाका प्रहरी कार्यालय जिनाबाङ रोल्पामा कार्यरत छु।
मेरो नाम जीवराज परियार, मेरो पेसाले टेलरिङ सिलाइ कटाइमा पर्छ। अनि अहिले हाल गङ्गादेव गाउँपालिका वडा नम्बर 2 घरती गाउँमा टेलरिङ पेसा गरेर जीवनयापन गरिरहेको छु।
हजुर एउटा IT सेक्टरमा पनि इन्भल्भ हुनुभएको मान्छे होइन, IT फिल्डमा आउँदै गर्दा हजुरले सुरुमादेखिको शैक्षिक योग्यता, हजुरले पहिला कसरी पढ्नुभएको थियो, जसरी आइटीमा लाग्नुपर्छ भनेर कसरी आयो र IT बन्दै गर्दा हजुरलाई के के तालिमहरू, सिपहरू सिक्नुभयो, विषयगत ज्ञानहरू के के छ, मलाई छोटकरीमा भनिदिनुहोस् न सर।
धन्यवाद प्रश्नको लागि। म सुरुवात चाहिँ पहिला चाहिँ माथि पुग्न त तलदेखि सुरु गर्नुपर्छ। मैले चाहिँ 1देखि 8सम्म चाहिँ गणेश आधारभूत विद्यालय बडाढुङ्गा पढेको थिएँ। बिचमा चाहिँ 3वटा क्लास 2, 3, 4 पढ्नलाई चाहिँ म बुरासीको स्कुल जुन जनता माध्यमिक विद्यालय छ त्यहाँ पनि गएँ। त्यसपछि 9, 10 चाहिँ मैले वीरेन्द्र माध्यमिक विद्यालय गङ्गादेव 3मा पढेँ। त्यसपछि 11, 12 को लागि चाहिँ म दाङमा चाहिँ गोर्खा माध्यमिक विद्यालयमा पढेँ र त्यसपछि त्यहाँ पढ्दाखेरि मैले चाहिँ आइएससी साइन्स पढेको थिएँ। त्यहाँ चाहिँ मेरो पहिला चाहिँ प्लान के थियो भन्दाखेरि म चाहिँ इन्जिनियर बन्छु भनेर चाहिँ मैले म्याथ पनि लिएको थिएँ। तर मेरो इन्ट्रेस्ट चाहिँ फेरि के थियो भन्दाखेरि कम्प्युटरमा थियो। रोल्पा जिल्लामै पहिलोपटक बाल कल्याण उमावि र वीरेन्द्र उमाविमा चाहिँ कम्प्युटर थियो। म चाहिँ लगभग 120 जनामा 9 जना चाहिँ हामी कम्प्युटर लिएर पढ्ने विद्यार्थीहरू छौँ। भन्नाले म चाहिँ 9 क्लासदेखि नै कम्प्युटरमा इन्ट्रेस्ट थियो मेरो। सँगसँगै म 11, 12 पढ्दाखेरि अब आफूसँग ल्यापटपहरू थिएन, तर म दाङतिर हुँदाखेरि साइबरमा गएर पनि कामहरू गर्ने, जुन अहिले चाहिँ ब्लग स्पोर्टहरू सुन्नु भएको छ त्योहरूमा चाहिँ काम गर्ने गर्थेँ। ब्याचलर चाहिँ पढ्नलाई चाहिँ काठमाडौँ भक्तपुर गएर चाहिँ सानखानी क्याम्पस जोइन गरियो। त्यहाँसम्म कसरी पुग्यो भन्दाखेरि चाहिँ बिचमा चाहिँ इन्जिनियरिङ पढ्नुपर्छ भन्ने चाहिँ घरबाट थियो, तर मेरो चाहना त कम्प्युटर थियो। त्यो हुँदाखेरि चाहिँ म चाहिँ पढ्नुपर्छ भने इन्जिनियर चाहिँ कम्प्युटर इन्जिनियर त सफ्टवेयर इन्जिनियर पढ्छु, तर म सिभिल इन्जिनियर चाहिँ पढ्दैन भन्ने चाहिँ मेरो कन्सेप्ट हुँदाखेरि म चाहिँ यतातिर इन्जिनियरिङ नपढे पनि कम्प्युटर फिल्डमा चाहिँ IT choose गरेँ। सँगसँगै अहिले चाहिँ यो योग्यताको हिसाबले चाहिँ मैले मास्टर्स पनि चाहिँ भक्तपुरबाटै लगभग अब थेसिस मात्रै बाँकी छ, मैले लगभग सकाएको छु। सँगसँगै अहिले चाहिँ फेरि ब्याचलर पनि जोइन गरेको छु। मैले फेरि बिबिएस पनि पढ्नुपर्छ भनेर चाहिँ फेरि ब्याचलर फर्स्ट इयर पनि जोइन गरेको छु। तालिमहरू चाहिँ मैले क्लाउड कम्प्युटिङ जुन चाहिँ माइक्रोसफ्टबाट चाहिँ म सर्टिफाइड हो, सँगसँगै एनालिटिक्सहरू जुन अब यो आइटीको टर्ममा चाहिँ खासै सबै नबुझ्नु पनि सक्नुहुन्छ है। एनालिटिक्सको टर्ममा चाहिँ म गुगल सर्टिफाइड हो, जुन चाहिँ गुगल डिजिटल गेराज भन्ने एउटा डिजिटल लर्निङ प्लेटफर्म छ, त्यसले दिन्छ। सँगसँगै म चाहिँ एआईको थ्रुबाट चाहिँ स्केलार भन्नेबाट चाहिँ एआई इन मास्टर भनेर चाहिँ गरेको छु।
हजुर धन्यवाद। म खास गरी यो विद्यालयको विद्यार्थी सिद्धार्थ नम्र माविको विद्यार्थी नै हो। कक्षा 5 सम्म यहाँ अध्ययन गरेँ। त्यसपछि मावि तहको चाहिँ शिक्षा हासिल गर्नका लागि श्री श्री वीरेन्द्र मावि नाउलीमा मैले अध्ययन गरेको हो। एसएलसी पनि मैले त्यहीँबाट पास गरेँ। सम्भवतः मसँग योभन्दा अगाडिको साथी नेत्र हामीसँगको एउटा ब्याच हो। शैक्षिक योग्यताको हिसाबले अहिले पनि मैले चाहिँ ब्याचलर चाहिँ रनिङ छ मेरो, म पढिरहेको छु। उमेरले म 42 पुगेँ तर पनि पढिरहेको छु। तालिमको हिसाबले अब मेरो करियरको कुरा जो छ पत्रकारिताको कुरा, यतिखेर हामी सबै व्यक्तिहरू पत्रकारिता क्षेत्रमै हामी अभ्यस्त छौँ जस्तो लाग्छ। यो प्रविधिको एउटा विकासको कुरा पनि हो। तपाईँ आम दर्शक पनि अहिले पत्रकार हुनुहुन्छ, म मात्र होइन, तर संस्थागत हिसाबले एउटा संस्था चलाउने कुरामा मात्रै म अलिकति फरक होला। प्रविधिले यस्तो बनाइसक्यो। कन्टेन्ट क्रिएटरको हिसाबले पनि तपाईँहरू सबै आम पत्रकार जस्तै भइसक्नु भएको छ, मिडियाकर्मी जस्तो भइसक्नु भएको छ। सिप मैले चाहिँ मेरो यात्राको जुन सुरु, यो करियरको जुन एउटा सुरु थालनी भएको चाहिँ परदेशको यात्राबाट हो। म जब परदेश बसेँ, परदेश बस्दाखेरि मलाई पत्रकारितामा, लेखनमा म अलिकति अभ्यस्त हुने एउटा समय पाएपछि म त्यहाँदेखि मेरो यात्रा चाहिँ जर्नी चाहिँ सुरु भएको थियो। विषयगत ज्ञानको हिसाबले मैले तालिम केही पनि लिएको छैन। मेरो स्वत अध्ययन, स्वतःस्फूर्त एउटा चाहिँ मैले गेन गरेको एउटा ज्ञान हो।
मैले कक्षा 6 सम्म चाहिँ गाउँमै पढेँ। त्यस पछाडि सम्भव म मेरो विक्रम चाहिँ मेरो मित्र तेज विक्रम, हामी कक्षा 7देखि चाहिँ भनौँ न यहाँ 6मा पढ्नु पऱ्यो। हामी गाउँमा चाहिँ सरकारी विद्यालयमा पढ्ने, अनि दाङको शहीद स्मृति विद्यालय छ। म शहीद परिवारको छोरा हो। मेरो बुवा 7 हाम्रो जनयुद्धको बेलामा चाहिँ शहीद भएको, त्यो भन्नमा चाहिँ म गर्व पनि गर्छु। अनि त्यस पछाडि हामी शहीद स्मृति विद्यालयमा होस्टेलमा, अघि सरले भन्दै हुन्थ्यो म लगभग लगभग होस्टेलमा 10 कक्षासम्म बसेँ भन्दै हुन्थ्यो। हामी पनि +2 दिँदासम्म चाहिँ होस्टेलमै, एससी दिँदासम्म चाहिँ म होस्टेलमा बसेको। त्यस पछाडि मैले शहीद स्मृति विद्यालयबाट एससी पास गरिसकेपछि क्लासको टपर भयो भनौँ, राम्रो रिजल्ट आयो भनौँ। त्यस पछाडि अब साइन्स पढ्नुपर्छ, त्यो बेलाको हाउखुसी होइन, राम्रो मार्क्स ल्याउने चाहिँ अनिवार्य साइन्स नै पढ्नुपर्छ भन्ने एउटा खालको त्यो सोच कन्सेप्ट हुन्थ्यो कि। अनि म काठमाडौँ बस्दै, काठमाडौँ बस्दै गर्दाखेरि एसओएसमा सबैले थाहा पाउनु भएको छ, सानो टिभीमा छ होइन, जहाँ उहाँको घर पनि त्यहीँ पर्छ, म माइत ससुराली होइन भनेको त्यहाँ चाहिँ स्कलरसिप खुलिरहेको थियो। र मलाई के लाग्थ्यो भन्दाखेरि हामी एक हिसाबले चाहिँ टुक्रा जस्तो पनि, अनि त्यो एसओएसले चाहिँ त्यस्ता खालका बालबालिकाहरूलाई पढाइरहेको हुन्छ भन्ने कन्सेप्ट भइसकेपछि त्यहाँ स्कलरसिपमा मैले फर्म भरेँ, नाम निक्ल्यो। मैले +2 साइन्स पढेँ र पछि आएँ कि मैले त्यो 2 वर्ष बेकार खर्च गरेर रहेछु भन्ने चाहिँ मलाई लाग्छ अहिले चाहिँ। त्यो मेरो 2 वर्ष बेकार रहेछ। अनि अहिले चाहिँ म ब्याचलर बिबिएस पढिरहेको छु। अस्तिको हाम्रो जेनजी आन्दोलनले चाहिँ फाइनल इयर अलिकति रोकेको छ। अनुभवको हिसाबले हेर्दाखेरि हामी त्यही दाङमै पढ्दाखेरि चाहिँ हामीले कराते सिकिराखेको थियौँ। अहिले पनि त्यहाँ कराते सिकाइराखेको हुन्छ। खेल चाहिँ खेलाउनुपर्छ भन्ने उद्देश्यको साथ विद्यालयले कराते खेलाइराखेको थियो। त्यसमा चाहिँ हामीले सिक्नुपर्छ है, यो खेल भनेको स्वास्थ्यको लागि हो अनि राष्ट्रको लागि भन्ने एउटा जुन नारा छ एकदमै नेपाल सरकारको नारा, त्यो नारालाई हामीले जहिले पनि आत्मसात गरिरहेका हुन्थ्यौँ र निरन्तर रूपमा खेल खेल्न गइराख्ने, सामान्य भलिबल खेलिरहेका हुन्थ्यौँ। त्यस सँगसँगै चाहिँ अब कराते पनि खेल्नुपर्छ भनेपछि कराते खेल्न गइयो। खेल्दै गर्दाखेरि ब्ल्याक बेल्ट विद्यालयबाट हामीले ब्ल्याक बेल्टसम्म लियौँ। अहिले चाहिँ म थर्ड हो।
म यो जागिरको दौडानमा चाहिँ पहिला शिक्षालाई जोडेँ। शिक्षा चाहिँ म 1 देखि 8 सम्म चाहिँ श्री जनता आधारभूत विद्यालय हाम्रो यहाँ प्रवीण सरले पढाउनुहुन्छ, त्यहाँ पढेँ। अनि त्यहाँबाट 9-10 पढ्न चाहिँ राष्ट्रिय मावि मेलडारीमा गएँ। त्यसपछि एसएलसी दिइसकेपछि 5 वर्ष चाहिँ म इन्डियामा बसेँ। 5 वर्ष इन्डिया बसिसकेपछि नेपाल आएँ। नेपाल आइसकेपछि 11-12 जोइन गरेँ तुलसीपुर ज्ञानज्योतिमा। ज्ञानज्योतिमा पढ्दै गर्दा फेरि गाडी सिकेँ, गाडी चलाएँ। गाडी चलाउँदै गर्दा फेरि पनि यो भएन भनेर मेरो 2077 सालमा चाहिँ म पुलिसमा भर्ती भएँ। भर्ती भइसकेपछि पनि म चाहिँ पढाइलाई निरन्तरता दिन खोजेँ, तर मैले अरू पढाइ गरेन। कम्प्युटर बेसिक गरेँ, कम्प्युटर डिप्लोमा गरेँ, अनि त्यसपछि कम्प्युटर हार्डवेयर एन्ड रिपेयरिङ गरेँ उहाँ लिबाङबाट। अनि त्यस पछाडि जागिरकै दौरानमा मैले यो अपराध अनुसन्धान सम्बन्धी तालिम गरेँ। अनि अपराध अनुसन्धान सम्बन्धी म लिबाङमा पनि कार्यरत भएर बसेँ। अनि त्यसपछि कम्प्युटर अपरेटर भएर पनि बसेँ।
जस्तै हजुर 5 वर्ष इन्डिया बसेको मान्छे फेरि फर्केर 11-12 जोइन गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो त?
म चाहिँ इन्डियामा धेरै दुःख पाएँ, अनेक थरी कामहरू गर्नु पर्थ्यो। इन्डियामा कहिले कुरियरहरू गर्नु, सामानहरू डेलिभरी गर्ने काम गर्थेँ, कहिले कहिले भारी भारी बोक्ने। अघि एकजना सरले भन्नुहुन्थ्यो नि गोर्खे, खालि गोर्खे भन्ने हामीहरूलाई चाहिँ हेप्ने धेरै हेपाइ परे भए हुनाले म चाहिँ पढाइमा पनि राम्रै विद्यार्थी थिएँ। अनि म्याथ पढ्छु भनेर 11-12 चाहिँ ज्ञानज्योतिमा जोइन गरेँ। त्यही गर्दै गर्दाखेरि गाडी चलाउन सोच लगाएर गाडी चलाएँ, छाडेर स्कुल। अनि त्यसपछि फेरि जागिर खाएँ।
मेरो पढाइ खासमा हुन त यही विद्यार्थीको छात्र नै हो, पहिला विद्यार्थी नै हो। किनभने अब हाम्रो पहिलेदेखि निम्नवर्गीय परिवारमा जन्मिएको मान्छे, अनि पढ्न लेख्न धेरै सकिएन। अनि पुर्ख्यौली पेसामा गएमा, पुर्ख्यौली पेसामा गइसकेपछि हाम्रो यताउति अब तपाईँहरूलाई अब हजुरहरूलाई सबैलाई जानकारी नै छ। अब गाउँले पेसामा अब गाउँको काम गर्नुपर्ने, यताउति अब घर परिवार पनि धान्नलाई पनि गाह्रै हुने होइन। अनि त्यसपछि मैले कुनै पनि उपाय सोचेँ भनेपछि मेरो जीवनको लागि अलिकति राम्रै होला भन्ने कुराले गर्दाखेरि मैले यो पुर्ख्यौली पेसामा नगएर गाउँको यताउति काम गर्ने सिस्टमलाई हटाएर आफ्नै अहिलेको प्राविधिकतिरको सिलाइ कटाइतर्फको सिप सिकेर मैले अहिले घरती गाउँ रोल्पामा टेलरिङ पेसामा छु। अहिले टेलरिङ पेसाले गर्दाखेरि मेरो अहिले जीवनयापनलाई राम्रै छ भन्नु पऱ्यो। जे होस् अहिले गाउँको काम गरेर जीवन निर्वाह हुँदैन थियो, अहिले पेसामा लागिसकेपछि जीवन निर्वाहको लागि राम्रै छ।
अब फेरि हामी तिलक सरसँगै जोडिन्छौँ। तिलक सर, जस्तै अब हजुरले आइटीको फिल्डमा जोडिँदै गर्दा यहाँसम्म आइपुग्दै गर्दा जस्तै हजुरलाई कतिजनाले साथ दिनुभयो, कतिजनाले सपोर्ट गर्नुभयो, यहाँसम्म आइपुग्दा कति कुराहरू भोग्नु पनि भयो होला, भोग्नु पनि भएन होला होइन, कहिले भयो होला कहिले भएन होला, तर त्यो भित्रको करियरभित्रको अनुभव र अनुभूति सुनाइदिनुहोस् थोरै।
पहिलो कुरा त अब करियर भनेको के हो भन्ने बुझ्नुपर्ने छ वास्तवमा हामीले होइन। करियर भनेको चाहिँ तपाईँले त्यो फिल्डमा बसेर चाहिँ कति समयसम्म निरन्तर काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेन हुन्छ। जस्तो जबमा छिर्नु मात्रै करियर होइन, जबमा तपाईँले जस्तो मानौँ शिक्षककै इक्जाम्पल दिउँ, शिक्षण पेसामा छिरिसकेपछि त्यो शिक्षकले बुकहरू लेख्नुहुन्छ, ट्युसनहरू पढाउनुहुन्छ, त्यहाँबाट चाहिँ के अरे विभिन्न किसिमका कोचिङहरू चलाएर सञ्चालन गरेर त्यसलाई जीवनभर चाहिँ त्यही शिक्षक पेसामा चाहिँ अँगाल्नुहुन्छ भने त्यसलाई चाहिँ मैले करियर भन्छु। तर चाहिँ हामीले नर्मली त्यहाँ त्यो ठाउँमा छिर्दैमा त्यो चाहिँ करियर भएको चाहिँ हुँदैन। जस्तो अब हाम्रो इक्जाम नै छ, जस्तो सिप सिकौँ आत्मनिर्भर बन्नु भन्ने छ, भन्नाले कक्षादेखि करियरसम्मको आत्मनिर्भर बन्न त पहिला सिप हुनु पऱ्यो। त्यसको लागि चाहिँ मैले के गरेँ, म आत्मनिर्भर बन्न त पहिले मैले सिप सिक्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले ब्याचलर सेकेन्ड थर्ड सेमेस्टर जोइन गर्दाखेरि चाहिँ लगभग अब म काठमाडौँ गइसकेको थिएँ, यहाँबाट खर्च लगभग अलि लगभग टिमहरू ग्यादरिङ बढी गर्ने, त्यो हुँदाखेरि चाहिँ लगभग मैले बिचमा खर्च घरबाट पठाउनेभन्दा बढी धान्नेभन्दा बढी भइसकेको थियो मेरो। त्यो हुँदाखेरि मैले चाहिँ बिचमा अब हुँदैन, अब मैले चाहिँ केही सिप त सिक्नुपर्छ, यो सर्टिफिकेट मात्र लिएर त काम छैन भन्ने सोचिसकेपछि मैले चाहिँ त्यहाँ गट्टाघर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ गट्टाघरमा भक्तपुर त्यहाँ गएको थाहा पाउनुहुन्छ। त्यहाँ चाहिँ मैले एउटा वेबसाइट डेभलपमेन्टको चाहिँ कोर्स जोइन गरेँ। सँगसँगै लगभग त्यसको 5 महिनाको कोर्स जति जोइन गरेको थिएँ। तर त्यसको लागि चाहिँ मलाई यो गर्नुपर्छ, यहाँ चाहिँ यो सिकाउँछ भन्ने चाहिँ योभन्दा पहिलाको हाम्रो यो गाउँपालिकाको IT officer Prem Prakash Oli, उहाँले चाहिँ मलाई यहाँ चाहिँ सिकाउँछ है भनेर चाहिँ गाइड गर्नुभएको थियो। त्यसपछि म त्यहाँ गएर चाहिँ जोइन भएर चाहिँ क्लास लिएँ। त्यसपछि म फिफ्थ सेमेस्टर पुग्न बित्तिकै लगभग लगभग मैले आफैले काम गर्न सुरु गरिसकेको थिएँ। लगभग लगभग त्यो बिचमा चाहिँ अब धेरै जोडिनु भयो, मिडियासँग रिलेटेड भएको केही दाइ पनि हुनुहुन्थ्यो, गोपाल चन्दहरू, सँगसँगै उहाँहरूले चाहिँ मिडियाको सर्कल धेरै, मलाई चाहिँ वेबसाइट गर्न आउने। त्यतिखेर के भयो भन्दाखेरि फेसबुकले नेपालमा इन्स्टेन्ट आर्टिकल भन्ने पनि के अरे इनेबल गरिदियो। त्यो भनेको चाहिँ तपाईँले न्युजहरू चाहिँ पोस्ट गर्नुहुन्थ्यो सामाजिक सञ्जालहरू अथवा वेबसाइटहरूमा, त्यहाँबाट चाहिँ तपाईँलाई इन्कम हुन्थ्यो। त्यो हुँदाखेरि चाहिँ धेरै मान्छेले चाहिँ इन्कम गर्न वेबसाइट गर्नु पऱ्यो, त्यो थ्रु चाहिँ सबै मसँग आइपुग्यो। मसँग आउँदाखेरि लगभग लगभग मैले चाहिँ ब्याचलर नसक्दै 100भन्दा बढी क्लाइन्ट बनाइसकेको थिएँ। त्यो हुँदाखेरि 100भन्दा बढी क्लाइन्ट भइसकेपछि त अब मैले त नर्मली आउटसोर्सिङ गरेर फ्रिल्यान्सिङ गरेर म काम गर्न सक्दिनँ। अब चाहिँ म प्रोफेसनल जानुपर्छ भनेर चाहिँ मैले 2076 साल असोजको 5 गते चाहिँ टप लाइन टेक्नोलोजी नामको कम्पनी रजिस्टर गरेँ। त्यो अहिले पनि सञ्चालन छ, मेरो नाममा नहोला, म यता अर्को पेसामा भएपछि त्यसलाई चाहिँ मैले अर्को साथीकोमा ट्रान्सफर गरेको छु। सूचना प्रविधि मात्रै होइन कि सूचना सञ्चार प्रविधि हो भन्ने सोचिरहेको छु, किनकि सञ्चार मात्रै सूचना प्रविधि मात्रै भएर सञ्चार नभएर चाहिँ त्यो पूर्ण हुँदैन। त्यो भएर चाहिँ सञ्चार अहिलेको तपाईँहरू जति प्रयोग गर्नु भएको छ डिजिटल मिडियाहरू छन्, ती सबै सञ्चारसँग सूचना सञ्चार प्रविधि हो, त्यो सूचना प्रविधि मात्रै होइन।
एउटा मिडिया फिल्डमा छिर्नको लागि चाहिँ कतिसम्म गाह्रो हुन्छ र मिडिया फिल्डमा छिरिसकेपछिको सबभन्दा गाह्रोको चरण त त्यो त भनेर साध्य पनि हुँदैन होला। जहाँसम्म लाग्छ तपाईँको करियर होइन, यो मिडिया फिल्डसम्म आइसक्दाको करियर र यसभित्रको अनुभव पनि सुनाइदिनु होला, आउनुभन्दा अगाडिको अनुभव पनि सुनाइदिनु होला सर।
धन्यवाद। खास गरी म मेरो इन्ट्रेस्टको विषय पोलिटिसियन बन्ने नै हो, तर मलाई चाहिँ जर्नालिस्टको रूपमा उभ्याइरहेको छ। यसको यात्रा खास गरी मैले अघि पनि भने परदेश यात्राबाट जब यहाँबाट थुप्रै युवाहरू परदेशिन्छन्, उनीहरू कहीँ न कहीँ देशका लागि धेरै चाहिँ एउटा भावमा चाहिँ बगिरहेका हुन्छन्। देशप्रतिको माया उहाँहरूसँग अथाह हुन्छ, अथाह जागिरहेको हुन्छ। यो समाजमा बस्दाखेरि हामीले यो समाजलाई मात्र देखिरहेका हुन्छौँ, तर जब एउटा युवा परदेश बस्छ त्यसले सिङ्गो देशलाई देखिरहेको हुन्छ। त्यो भावबाट म उत्तेजित भएर लेखनतिर म चाहिँ प्रवेश गरेँ। देशको व्यथिति, देशको समस्या, त्यसपछि बेरोजगार युवाहरूको समस्या, अझ सबैभन्दा पहिलो मेरो लेखनको अनुभूति परदेश यात्राबाटै मैले सुरु गरेको थिएँ। त्यो करियर कसरी सुरु भयो भन्नुहुन्छ भने एकजना मेरो भाइ पर्ने गोपाल चन्द भन्ने हुनुहुन्छ, उहाँले साझा सवालमा काम गर्नुहुनेछ, खास गरी मिडियामा चाहिँ साझा सवाल भन्ने मिडियामा। मैले अनुभूति लेख्दै गर्दा फेसबुकलाई नै मैले पहिलो प्रायोरिटी दिएँ। फेसबुकमा मैले मेरो लेखन शैली त्यहाँ प्रस्तुत गर्दै गर्दाखेरि उहाँले लेख्नुहुन्छ, तपाईँ अनलाइनमा चाहिँ लेख्नुहोस्, आर्टिकलहरू लेख्नुहोस् भनिसकेपछि मैले पहिलोपटक परदेश यात्रा अथवा परदेशीको जीवन यात्रा यस्तै मैले एउटा आर्टिकल लेखेको थिएँ। त्यसपछि आम दर्शकहरूलाई त्यो मन पर्यो र मैले त्यहीँबाट सुरु गर्दै सुनौलो नेपाल भन्ने .com पनि मैले लेखेँ। मेरा आर्टिकलहरू राष्ट्रिय स्तरका अनलाइन खबर, सेतोपाटी, कान्तिपुरहरू जस्तो प्लेटफर्ममा पनि मैले चाहिँ आर्टिकलहरू चाहिँ मेरा लेख्ने कामहरू चाहिँ मतलब छापिने कामहरू भयो। म विदेश बस्दाखेरिको अवस्थामा। पछि मैले फेरि हामीले आफ्नै संस्था चलाउनुपर्छ भनेर postparty.com चाहिँ हामीले स्थापना गऱ्यौँ। त्यसको स्थापना पनि 2017 साल समथिङ 15, 16, 17 सालदेखि हामीले सुरु गऱ्यौँ। तर मेरो जोडिएको चाहिँ मिति भन्नुपर्दाखेरि 2014 सालको आसपासदेखि चाहिँ मैले लेखनतिर चाहिँ जर्नालिस्टको एउटा इन्ट्रेस्टलाई चाहिँ मैले अगाडि बढाएँ। त्यसपछि अहिलेसम्म आउँदाखेरि खास गरी पत्रकारिता क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र पनि हो। यसलाई हामीले उपयोग गर्न जानेनौँ भने यसले समाजलाई दुर्गतितिर लान पनि सक्छ। यदि यसलाई हामीले सही उपयोग गर्न सक्यौँ भने यो समाजको ऐना पनि हो। त्यसो भए हुनाले यतिखेरको सन्दर्भमा त झन् अझ मिडिया अत्यन्तै अनिवार्य एउटा नेसेसरी भइसक्यो। हाम्रो हरेक क्रियाकलापहरू हामीले मिडिया प्लेटफर्ममा चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने अवस्था आइसकेको छ। सम्भवतः यो कार्यक्रमलाई चाहिँ हामीले लन्च गर्दै गर्दा पनि त्यो खालको चाहिँ एउटा हामीले प्लेटफर्म निर्माण गऱ्यौँ। त्यसको थ्रु पनि यहाँ थुप्रै समुदायहरू, थुप्रै विद्यार्थीहरू धेरैको उपस्थिति हामी देखिरहेका छौँ। त्यसो भए हुनाले मिडिया चाहिँ अत्यन्तै उपयोगी छ। यो परिस्थितिमा आएर हामी सबैले चाहिँ यस थ्रु चाहिँ इन्कम पनि हामी राम्रोसँग गर्न सक्छौँ भन्ने कुरामा म यहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ सबैलाई चाहिँ थोरै आइडिया पनि म सेयर गर्न चाहन्छु। हुनसक्छ मैले धेरै कुराहरू इन्कम नबनाउन सक्छु, तर म जस्तै थुप्रै कन्टेन्ट क्रिएटरहरू, मिडियाकर्मीहरूले अत्यन्तै राम्रो आम्दानी चाहिँ गरिरहेका छन्। यो क्षेत्रमा प्रवेश गर्नका लागि खास गरी मिडिया क्षेत्रमा चाहिँ संस्थागत हिसाबले जानका लागि तपाईँलाई केही निश्चित क्राइटेरियाहरू छन्। तपाईँले एजुकेसन चाहिँ सकेसम्म यही सेक्टरमा, मिडिया सेक्टरमै तपाईँले पढ्नुपर्छ। यदि त्यस्तो भएन भने पनि तपाईँसँग ज्ञान, सिप, तपाईँसँग प्रविधिमा तपाईँ पोख्त हुनुहुन्छ, कम्प्युटर नलेज तपाईँसँग राम्रो छ भने तपाईँले चाहिँ मिडिया अथवा कन्टेन्ट क्रिएटरमा चाहिँ तपाईँ मजासँग चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ, अथवा यो यहीबाट चाहिँ बसेर यो थ्रु तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसमा चाहिँ अहिले झन् यति राम्रो छ, हामीसँग सामाजिक सञ्जाल फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ, त्यति मात्रै नभएर अन्य अन्य प्लेटफर्महरू पनि छन्। त्योबाट तपाईँहरूले चाहेको चाहिँ तपाईँले चाहिँ त्यसको चाहिँ एउटा टेक्निकल पार्टलाई तपाईँले राम्रोसँग बुझ्न सक्नुभयो भने तपाईँले पैसा इन्कम गर्नका लागि एउटा राम्रो चाहिँ स्रोत चाहिँ यहाँ बढिरहेको छ। जस्तो मानौ मैले अहिले चाहिँ गरिरहेको कार्य के हो भन्नुहुन्छ भने मिडिया सञ्चालन गरेर आउने विज्ञापन त आफ्नो ठाउँमा छँदैछ। विज्ञापन क्षेत्रबाट मैले विशेष केही कार्यक्रमलाई चाहिँ फोकस गरेर विज्ञापन गरे बापत मैले पाउने पारिश्रमिक छुट्टै होला, संस्थाले पाउने अथवा अन्य विभिन्न पत्रकारहरूले पाउने एउटा संस्थाहरूले पाउने एउटा इन्कम सोर्स भइहाल्यो। तर त्यो बाहेकको अर्को विषय के हो भन्नुहुन्छ भने जस्तो अघि हाम्रो तिलक सरले भने जस्तै इन्स्टेन्ट आर्टिकलको एउटा योभन्दा अगाडिको एउटा चाहिँ सिचुएसन थियो जसबाट हामीले राम्रो इन्कम चाहिँ हामीले गर्दै आएका थियौँ, जो कि त्यो इन्स्टेन्ट आर्टिकलमा चाहिँ हामीले चाहिँ न्युज पब्लिस गर्छौँ। त्यो न्युज बेसमा चाहिँ हामीसँग एडसेन्स मार्फत विज्ञापनहरू जोडिएको हुन्छ, त्यसले चाहिँ इन्कमको एउटा सोर्स चाहिँ दिइरहेको हुन्छ। त्यस्तै अहिले सामाजिक सञ्जाल फेसबुकमा पनि के छ भन्नुहुन्छ भने युट्युब जस्तै सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले चाहिँ नेपालमा मोनिटाइजेसनको चाहिँ अथोराइटी आइसकेको हुनाले प्रत्येकले चाहिँ फोटो पोस्ट गरे बापत पनि तपाईँ पैसा कमाउन सक्ने एउटा आधार छ। तर त्यसका लागि निश्चित क्राइटेरियाहरू हुन्छ। कपिराइट कन्टेन्ट हुन भएन, तपाईँको फ्रेस कन्टेन्ट हुन पर्यो, तपाईँले अरूको कपिराइट गर्न भएन, म्युजिक क्लेम हुनु भएन अथवा म्युजिक कपिराइटको कुराहरू पनि हुन भएन। यस्ता यस्ता कुराहरूलाई तपाईँ राम्रोसँग प्रविधिगत रूपमा ध्यान दिनुभयो भने तपाईँ घरमै बसेर पनि एभ्रीबडीले चाहिँ सबैले चाहिँ तपाईँहरूले चाहिँ इन्कमको एउटा सोर्स चाहिँ राम्रोसँग बनाउन सक्नुहुन्छ। तर त्यसका लागि निश्चित क्राइटेरियाहरू छन्, हामी त्यो मापदण्डमा पुग्नुपर्छ। त्यो मापदण्डमा पुग्नका लागि अब यो छोटो प्लेटफर्ममा हामीले चाहिँ छोटो समयमा सबै भनेर साध्य पनि छैन। त्यसो भए हुनाले मैले चाहिँ यहाँसम्म आउँदाखेरि मेरो गाउँ फेसबुकमाबाट चाहिँ मैले थोरै इन्कम गरिरहेको छु र विशेष गरी मैले चाहिँ गाउँघरका कन्टेन्टहरूलाई अलिक बढी चाहिँ प्रायोरिटी दिइरहेको छु। यसमा पनि हामीले चाहिँ यसको फ्याकल्टीलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। तपाईँले मनोरञ्जनलाई मात्र लाने कि, तपाईँले खेलकुदलाई मात्र लाने कि, तपाईँले चाहिँ न्युज बेसलाई मात्र लाने कि, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ हामीले। तपाईँको सबै कुराहरू न्युज पनि त्यसैमा राखेको छ, अनि मनोरञ्जन म्युजिकहरू पनि त्यसैमा राखेको छ, त्यसपछि अन्य अन्य विषयहरू सबै त्यसो ग्यादर गर्दाखेरि त्यसले चाहिँ त्यति राम्रो रेकमेन्डेसन चाहिँ दिँदैन। त्यसो भए हुनाले तपाईँले एउटा निश्चित विषय चाहिँ छुट्याउनु पर्ने हुन्छ। तपाईँ मनोरञ्जनलाई लाने कि, तपाईँ चाहिँ न्युज बेसलाई लाने कि, अथवा त्यही खालको कुनै अन्य खेलकुद फ्याक्टरलाई लाने, यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुभयो भने यसले चाहिँ राम्रो रेकमेन्डेसन दिन्छ र यसरी चाहिँ हामी जान सक्छौँ। र मेरो विशेष काम भनेको अहिले चाहिँ डकुमेन्ट्रीलाई चाहिँ मैले बढी प्रमोट गरेर आएको छु। डकुमेन्ट्रीमा हामीले योभन्दा अगाडि गङ्गादेव गाउँपालिकाको डकुमेन्ट्री पनि हामीले बनाएका छौँ। त्यसपछि रोल्पा नगरपालिकाको डकुमेन्ट्री, छत्रेश्वरी गाउँपालिकाको डकुमेन्ट्री लगायतका थुप्रै डकुमेन्ट्रीहरू हामीले पेस गरेका छौँ। सम्भवतः ती डकुमेन्ट्रीहरूले चाहिँ एउटा वर्तमानको लेखाजोखा, इतिहासको संरक्षण गर्नेमा चाहिँ निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। मैले यति राखेँ अहिलेलाई।
खेलकुदले अघि पनि भने मैले, यसले स्वास्थ्यलाई सपोर्ट गरिरहेको हुन्छ। हिजो म खेलिरहँदाखेरि मैले मात्रै के सोचिरहेको थिएँ भन्दाखेरि म फिजिकल्ली ठिक हुनुपर्छ, अर्को कुरा म आत्मरक्षा, मैले आत्मरक्षा चाहिँ गर्नुपर्छ। यदि कसैले मलाई अट्याक गर्छ भने त्यसको डिफेन्स चाहिँ गर्न म रेडी हुनुपर्छ भन्ने कुरालाई सोचेर मात्रै मैले खेलकुद सोचिरहेको थिएँ। तर आज म यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ म जुन स्टेजमा छु आज तपाईँहरूसँग म अनुभव सेयर गर्न लायकको अवस्थामा पुगिरहेको छु। यहाँसम्म आइपुग्दै गर्दाखेरि खेलकुद आत्मरक्षा र स्वास्थ्यसँग मात्रै नजोडिँदो रहेछ। खेलकुद भनेको इन्कम सोर्ससँग अथवा आम्दानी उत्पादन गर्ने क्षेत्रसँग पनि जोडिँदो रहेछ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेँ। यो के कारणले हो भन्दाखेरि आज म अरू काम पनि गरिरहेको छु। मैले भने म क्लब सञ्चालन गरिरहेको छु, मिडिया क्षेत्रमा आफ्नै अनलाइन पोर्टल छ होइन, सँगसँगै खेलकुद क्षेत्रलाई पनि अगाडि बढाइरहेको छु। म करातेको प्लेयर भएँ। अहिले म करातेको गुरु भनेर एउटा जाजरकोट जिल्लाको त्यहाँको चाहिँ म गोजरे करातेको म चिफ कोच हो, चिफ कोचको रूपमा छु। मैले खेलाइरहँदाखेरि मैले खेलाडी कम्तीमा 20-25 जना मात्रै खेलाडी हुने भने मैले दिनको एक घन्टा मात्रै मैले गेम खेलाएपछि मैले मासिक चाहिँ कम्तीमा 10-15 हजार रुपियाँ कमाइराखेको हुन्छु, दिनको एक घन्टा खर्च गरेर कमाइराखेको हुन्छु भनेको त्यो मेरो इन्कम सोर्स हो एक्स्ट्राको, मैले अरू काम गर्दै गर्दाखेरि। अर्को भनेको म नेसनल रेफ्री हो। नेसनल रेफ्री भनेको म नेपाल अधिराज्यभरि जति पनि ठाउँहरूमा कराते रिलेटेड गेमहरू हुन्छ त्यहाँ गएर मैले रेफ्रीको रूपमा चाहिँ काम गर्न सक्छु। भनेको यदि मैले त्यहाँ गयो भने पारिश्रमिकको रूपमा काम, अहिले त रनिङ अघि पनि सरले भन्दै हुन्थ्यो एकजना मूर्तिकार सरले, यो रनिङ सिल सञ्चालन भइरहेको हुन्छ। रनिङ सिल सञ्चालन हुने ठाउँहरूमा चाहिँ कराते गेमहरू पनि हुन्छ, कराते गेममा त्यहाँ रेफ्री खोजिरहेको हुन्छ, प्रत्येक वर्ष भइरहेको हुन्छ नि त। त्यो मार्फत पनि हामीले एज अ त्यो म कराते प्लेयर भएको कारणले गर्दा त्यस सेक्टरबाट लिन सक्छु। तर अहिले नेपालमा यो खेलकुद क्षेत्र यति धेरै चाहिँ म्यासिभली यति धेरै वृद्धि भइरहेको छ कि यसको चाहिँ छुट्टै एउटा इरा भन्छ नि, एउटा जेनेरेसन अथवा एउटा इरा, एउटा शताब्दी जस्तो त्यो चलिरहेको छ क्या। आज हेर्ने भने पछिल्लो चरणमा नेपालको क्रिकेटलाई हिजो केही होइन भन्ने जुन खालको एउटा जमात थियो, आज क्रिकेट नहेर्ने अथवा क्रिकेट नबुझ्ने, क्रिकेट नजान्ने मान्छे अथवा क्रिकेट नसुनेको मान्छे छँदै छैन क्या। त्यो खेलकुद हो। आज त्यही खेलकुद हिजो भनौँ न सोमपाल कामीकै कुरा गर्ने हो भने उहाँको आमा बुवा इन्डियामा काम गरिराख्नु भएको छ अहिले पनि भयो, तर एउटा छोरा जसको चाहिँ आमा बुवा इन्डियामा वर्षौँ चाहिँ इन्डियामा काम गरिराख्नु भएको, त्यसको छोरा एउटा नेसनल खेलाडी भएर विश्वभरि घुमी पनि राखेको छ, इन्जोय पनि गरिराखेको छ, देशको नाम पनि दिइराखेको छ, सँगसँगै आफ्नो इन्कम पनि गरिराखेको छ। तसर्थ खेलकुद क्षेत्र भनेको हामीले डिफेन्स मात्रै होइन कि, एक्सर्साइज मात्रै होइन कि, यसले इन्कमलाई पनि जेनेरेट गर्न सक्छ भन्ने हो। त्यसमा पनि अझ युवा साथीहरूले अघि पनि मैले त्यहाँ देखेँ, अहिले पनि सायद मलाई लाग्छ बाहिर साथीहरू खेलिराख्नु भएको छ खेलहरू चाहिँ, गेम त्यहाँ भलिबल यहाँ क्लास भइराखेको थियो, गेम खेलिराख्नु भएको छ। त्यो भनेको उहाँहरूको रुचि हो। अनि हामीले यसलाई चाहिँ कहाँनिर मात्रै जोड्छौँ भन्दाखेरि कहिले कसो यो खेलकुद सेक्टरलाई चाहिँ हामीले यो मनोरञ्जनको रूपमा मात्रै जोडिरहेका हुन्छौँ कि यसलाई करियरको रूपमा सोच्दै सोच्दैनौँ कि। कति अवस्थामा यो खेलेर चाहिँ के हुन्छ, आज हाम्रो समाजले हाम्रो आमा बाबुले पनि खेल्न गयो भने यता कहाँ गएको छस्, किन खेलिराखेको छ, त्यो गाली बर्साइराख्नु भएको हुन्छ। सायद मलाई लाग्छ हिजो हामीलाई त्यो भनिदिने मान्छे हुनुहुन्थेन, त्यो भएर हामी एउटा किनभने होस्टेलमा बच्चाको वार्डन हुन्थ्यो, समर खेल्नुपर्छ भन्ने हुन्थ्यो। त्यो मान्छे थिएन र हामी खेल्ने अब सक्षम भयो र अहिले यो स्थानमा छौँ। तर त्यसर्थ यदि कोही खेलिराख्नु भएको छ भने, खेल्दै हुनुहुन्छ भने त्यसको रुचि अनुसार त्यो गेम चाहिँ खेल्न दिनुपर्छ। तर त्यसलाई करियरको रूपमा लिने कि त्यसलाई मनोरञ्जनको रूपमा मात्रै लिने भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले आफै डिसाइड गर्नुपर्ने हुन्छ। उदाहरणहरू थुप्रो छन्, खेलबाट केही हुँदैन भन्ने होइन। खेलबाट तपाईँले भने अहिले पनि ओलम्पिकबाट यही हाम्रो यो तेकान्डोकै फिल्डबाट ओलम्पिक मेडल ल्याउनु भएको छ, विभिन्न क्षेत्रमा अहिले खोखो अन्तर्राष्ट्रिय लेभलमा खेलिराख्नु भएको छ, महिलाहरू अहिले वर्ल्ड कप खेल्दै हुनुहुन्छ क्रिकेटबाट होइन, महिलाहरू चाहिँ। त्यसपछि कबड्डीमा हाम्रो खेलाडीहरू अहिले इन्टरनेसनली चाहिँ खेल्न गइराखेको हुन्छ। अस्ति मात्रै तपाईँले हाम्रो भट्ट होइन, रविन्द्र भट्ट, त्यो जुन खालको गेम थियो नि त्यसबाट उहाँले वर्ल्ड च्याम्पियनसिप जितेर आउनुभएको छ। भनेको कहिले कसो फाइट खेल्ने कुरा पनि राम्रै रहेछ क्या, कसैले यसो दुई चारवटा दुई चार पञ्च हान्न सक्ने कुरा खुबी पनि चाहिँ त्यसलाई हामीले सही सही सदुपयोग गर्न सक्यो भने त्यसले हामीलाई प्रख्यात पनि बनाउँदो रहेछ, त्यसले हामीलाई आफ्नो प्रतिष्ठा पनि क्रिएट गर्न सक्दो रहेछ, त्यसले हामीलाई चाहिँ इन्कम पनि जेनेरेट गर्न सक्दो रहेछ क्या भन्ने कुरा मैले भन्न खोजेँ। होइन चाहिँ हामीले कसैले चाहिँ मुर्गा हान्छ भने, झगडा गर्छ भने त्यसलाई चाहिँ गाउँघरले झगडा गर्छ भने त्यसको रुचि अनुसार अब त्यसलाई त्यो खेलतिर त्यो विधातिर होइन त्यसलाई चाहिँ अलिकति हामी गाउँघरमा खेल्दा हान्दाखेरि चाहिँ यत्तिकै नियम बिना हानिरहेका हुन्छौँ, त्यहाँ निश्चित नियम हुन्छ, त्यो नियम अन्तर्गत सिकाउनेतिर चाहिँ लैजानु पऱ्यो।
हाम्रो चाहिँ म चाहिँ अपराध अनुसन्धान शाखाको मान्छे भए हुनाले चाहिँ के छ भने हाम्रो समाजमा धेरै जसो बाहिर देशमा जाने केटाहरू बुढीहरू चाहिँ घरमै बस्ने, त्यसपछि मोबाइल चलाउन नजानेर हो कि चलाउन जानेर हो फेसबुकहरूमा पेजहरू आएको हुन्छ। बैङ्क सेक्टरको त कोही हुनुहुन्न नि यहाँ, बैङ्क सेक्टरतिर कोही हुनुहुन्न भने मोबाइल ब्याङ्किङ सबैले खोल्या हुन्छ अहिले। त्यति बेला चाहिँ सबैले यसो कुरा गर्ने, ओटिपी कोडहरू दिने, लिङ्कहरू फरवर्ड गर्ने, सेयर गर्ने, यताउति गर्दा रहेछन्। धेरै जसो त्यो केसहरू अहिले आइरहेको ठगीमा पऱ्यो, अनलाइन ठगीमा परेको त्यो केसहरू आउँछ। धेरै जसो ऊहरू लिङ्कहरू आइरहेको हुन्छ, लिङ्कहरू थिच्न साथ त्यसले चाहिँ हाम्रो मोबाइललाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ। मोबाइललाई ट्र्याक गर्ने बेला चाहिँ हाम्रो त्यो सबै स्टेटमेन्टहरू त्यसले चाहिँ तानिसकेको हुन्छ। त्यति बेला चाहिँ कोडहरू पठाउँछ, त्यो कोडलाई चाहिँ हामीले त्यही लिङ्कमा गएर थिचेपछि हाम्रो चाहिँ सम्पूर्ण डाटाहरू चाहिँ बाहिर जाँदो रहेछ। त्यसपछि हाम्रो अपराध अनुसन्धानमा म कार्यरत रहँदै गर्दा लिबाङमा चाहिँ धेरै जसो पढे लेखेका विज्ञ विज्ञ मान्छेहरूको पनि पुरै ठगीमा पर्नुभयो, सबै डाटाहरू चोरी भयो। एउटा कुरा त्यो भयो। अनि फेरि अर्को कुरा चाहिँ हाम्रो बच्चा बच्चीहरू पनि के छ भने पढ्न अर्को ठाउँ पठाउने, बाबुआमा अर्को ठाउँ बस्ने, त्यो गर्दै गर्दा चाहिँ छोराछोरीले के काम गरिरहेछ, कस्तो छ, के छ भन्ने चाहिँ कसैले पनि नबुझ्या भए हुनाले यहीँ लिबाङमै म बस्दै गर्दा बाल कल्याणमा पढ्ने विद्यार्थीहरू 20-25 जनाले बाल कल्याणदेखि वरतिर एउटा मुहान छ, त्यसको माथितिर चाहिँ गाँजा खाने जक्सन बनाएर रहेछन्। त्यसपछि पछि हाम्रो बस्ती जाँदा चाहिँ विद्यार्थी कोठामा पनि नजाने, त्यहाँ जाने बेला तपाईँको 1-1.5 किलो गाँजासहित बच्चा बच्चीहरू फेला परे।
त्यसमा पनि 12 वर्षदेखि 19 वर्ष बिचको मात्रै धेरै जसो भेटियो। त्यो भएर हामीहरूले चाहिँ छोराछोरीले, मेरो छोराछोरीले चाहिँ के गरिरहेछ, कहाँ छ, कस्तो छ, सङ्गत कस्तो छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र हामीहरू मोबाइल त सबैले चलाउँछन्, तर चलाउने बेला चाहिँ फेसबुकमा आएका लिङ्कहरू चाहिँ धेरै जसो थिच्ने, ओटिपी कोडहरू सेयर गर्ने, अनि थरी त्यो चाहिँ गर्नुहुन्न।
इन्कम कति हुन्छ सर? इन्कम कति हुन्छ मान्छे जिब्राजको वास्तव?
र अर्को कुरा चाहिँ यहाँ रोल्पातिर अघि उता जगत सरले, जगत किरण ओली सरले भन्नुभएको थियो, बालविवाह धेरै केस आउँछ भन्नुभएको थियो उहाँले। यो चाहिँ एकदम ठिक हो। सबैभन्दा बालविवाहको घटना चाहिँ हेर्ने हो भने रोल्पा गङ्गादेव चाहिँ फर्स्टमा छ तथ्याङ्क अनुसार, सेकेन्डमा चाहिँ अहिले चाहिँ थबाङ परेखा, अनि ऊ तेस्रो चौथो पाँचौँ गरेर अरू सुनिल स्मृति गाउँपालिका, लुङ्ग्री गाउँपालिका र रुन्टीगढीतिर मात्रै अलिकति कम भए जस्तो चाहिँ रेकर्डमा देखिन्छ। यो चाहिँ गङ्गादेव पनि एकदम बालविवाहमा चाहिँ पुरै केसहरू धेरै छ। र गङ्गादेवमा के छ भने दुईवटी स्वास्नी बिहे गरेर डिभोर्स भएको घटनाहरू पनि गङ्गादेवबाट धेरै नै अदालतमा थुप्रै छ। कुनै कुनै पेन्डिङमा छ, कुनै कुनै फैसला भइसकेका। यो कुराहरू पनि डाटामा मैले देखेको अनुभव, मेरो अनुभव चाहिँ यति नै हो।
अनुभव कस्तो हुन्छ भनेपछि तपाईँको लगभग कुनै पनि कुरा तयार गर्नलाई तपाईँको नाप अनुसार नाप लिनुपर्ने हुन्छ। हामीले कपडा बनाउँदाखेरि कपडाको नाप सही भएन भने तपाईँको जुनसुकै कपडा पनि मिल्दैन क्या। शरीर अनुसार नाप लिनै पर्छ, त्यही नाप अनुसार तपाईँको कटिङ भएछ भने मात्रै कपडा बन्ने हो। जुनसुकै कपडा तपाईँको लगभगमा सबै कपडा सिलाउनु त सिलाउँछ हजुरको, अनि सिलाइसकेपछि तपाईँको नाप तयार भएन छ भने कुनै पनि कपडा शरीरमा मिल्दैन। त्यो अनुभव मान्छेले पहिले लिइसक्नुपर्छ। अनि यो अनुभव लिन लागि मैले धेरै दुःख गरेँ। हेर्नुहोस्, आफ्नो अगाडिको मान्छे कोही नै, अनि त्यसपछि मैले देखासेखी काम फेरि धेरै गरेँ क्या। पहिल्यैदेखि चासो पनि, तर अगाडिको मान्छे आफूसँग सिप दिनुपर्छ भन्ने मान्छे नै मान्छे त त्यसपछि त्यो भइसकेपछि मैले देखासेखी बढी काम गर्ने भएको हुनाले अहिले पनि लगभग खास गुरुबाट त मैले सिकेको छैन। तपाईँको लगभग दाङतिर गएर त्यस्तै गर्ने, अनि काठमाडौँतिर गएर त्यो 2-4 दिन गर्ने, अनि रुकुमतिर गएर त्यसै गरी गरेर मैले सिकेको सिप हो। तर यो सिपमा कुनै पनि म यो कपडाहरू तयार गर्न सक्छु तपाईँहरूको।
अहिलेको यहाँ जति पनि हाम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, शिक्षकहरू पनि हुनुहुन्छ र अब बुढापाका मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले कस्तो, जस्तै विद्यार्थीलाई कस्तो मार्गदर्शन दिनुहुन्छ, अभिभावकलाई कस्तो मार्गदर्शन दिनुहुन्छ र शिक्षकहरूलाई कस्तो मार्गदर्शन दिनुहुन्छ त तपाईँको थ्रुबाट चाहिँ के दिनुहुन्छ त?
यसको लागि चाहिँ अब मार्गदर्शन भनेर चाहिँ अब त्यसरी हामीले त्यति सक्सेस त भइसकेको छैन त्यसरी, तर नर्मली हामीले दिँदाखेरि चाहिँ हामीले गरेको फिल्ड अनुसार अगाडि बढ्दाखेरि हामीले के के गर्यौँ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि पहिले चाहिँ मैले अगाडिदेखि कुरा गरिरहेको छु, सिप सिकौँ भनिरहेको छु। सिप सिक्दाखेरि सिप सिकौँ, अब अहिले सिकौँ पछि प्रयोग गरौँला भन्दा पनि पहिला चाहिँ सिप सिकौँ, तर सिप सिक्ने बित्तिकै काम चाहिँ सुरु गरिहालौँ। त्यो चाहिँ राम्रो होला नराम्रो होला, जस्तो मेरै कुरामा मैले के क्लास जोइन गरेर बनाएको वेबसाइट अहिले पनि हेर्दाखेरि मलाई चाहिँ हाँस लाग्छ, यस्तो बनाउँथेँ मैले भन्ने लागेको छ होइन। अब अहिले त्योभन्दा फरक हुन्छ, जति धेरै काम गऱ्यो त्यति राम्रो हुन्छ। तपाईँले सिप सिक्नुभयो, काम गर्दै गर्नु भने एक्सपिरियन्स पनि बढेर जान्छ, त्यस अनुसार नयाँ नयाँ क्रिएसनहरू पनि हुन्छ। अर्को कुरा चाहिँ यो मैले चाहिँ विद्यार्थीको लागि चाहिँ मेन फोकस गरिरहेको छु है। अनि विद्यार्थीहरूले चाहिँ पहिला चाहिँ आफ्नो रुचि के हो पत्ता लगाउनुपर्छ, कुन फिल्डमा लाग्ने हो त्यो फिल्ड चाहिँ पत्ता लगाउनुपर्छ। अर्कोले पल्लो घरको दाइले चाहिँ इन्जिनियरिङ पढाएको छ, म इन्जिनियरिङ पढ्छु भन्ने, तर आफ्नो रुचि चाहिँ के अरे डक्टरी सेक्टरतिर हो भने अथवा आइटीतिर हो भने, कन्टेन्ट क्रिएसनतिर हो भने, खेलतिर हो भने त त्यो उसले चाहिँ आफ्नो करियर बनाउन सक्दैन। अर्को चाहिँ मैले के भन्छु भन्दाखेरि यो अघि हाम्रो टोपेन्द्र नामले भन्नुभएको थियो मोबाइल त चलाउनुहोस्, तर भन्नेमा म अलिकति फरक छु। मोबाइल चाहिँ चलाउनुहोस् तर अनावश्यक नचलाउनुहोस्। म चाहिँ के भन्दाखेरि इन्टरनेट र मोबाइल चाहिँ भरपुर प्रयोग गर्नुहोस्, किनकि म त IT सेक्टरको हो, म चाहिँ त्यही इन्टरनेटमै खेलिरहेको छु, त्यही मोबाइल प्रयोग गरिरहेको छु, त्यही इन्टरनेट प्रयोग गरिरहेको छु, त्यही ल्यापटप प्रयोग गरिरहेको छु। त्यो हुँदाखेरि चाहिँ मोबाइल चलाउनुहोस् तर भिडियो हेर्नलाई प्रयोग नगर्नुहोस्, तर भिडियो क्रिएट गर्नलाई चाहिँ प्रयोग गर्नुहोस्। मैले भने चाहिँ भिडियो हेर्नलाई भन्दा पनि क्रिएट गर्नलाई चाहिँ प्रयोग गर्नुहोस् भनेर चाहिँ इन्टरनेटको भरपुर प्रयोग गर्नुहोस्। जहाँ चाहिँ विद्यार्थीको लागि चाहिँ विभिन्न अनलाइन लर्निङ प्लेटफर्महरू छन्, तपाईँले विभिन्न वेबसाइटहरू अहिले कोर्सेराहरू भन्ने सुन्नुहुन्छ, अनि युट्युबहरू अनि फेसबुकहरू नै अहिले छ, मेटाको धेरै प्रोडक्टहरू चाहिँ छ, त्योहरू चाहिँ एकदम भरपुर प्रयोग गर्नुहोस् भन्छु। अर्को कुरा चाहिँ मैले अब अभिभावकलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूको हातमा भएको बच्चाहरू चाहिँ भोलि स्वरोजगार हुने कि बेरोजगार हुने भन्ने कुरा चाहिँ तपाईँको हातमा छ। त्यसलाई चाहिँ तपाईँले कस्तो बनाउने भन्ने कुरा चाहिँ तपाईँ हो। तपाईँहरूले शिक्षकलाई मात्रै जिम्मा छोडेर हुँदैन। पहिला चाहिँ तपाईँहरू विद्यार्थी आफ्नो घर चाहिँ पहिलो पाठशाला हो भन्ने चाहिँ हामीले सुनेको छौँ। तपाईँले घरमा चाहिँ कस्तो गाइड गर्नुहुन्छ भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ के गर्नु, तपाईँले आफ्नो विद्यार्थीलाई चाहिँ एकदम सपोर्ट र प्रोत्साहन चाहिँ गर्नुपर्छ। उसले गरेको काम चाहिँ यो राम्रो भएन, यो काम गर्न हुन्न, यो काम गर्दा चाहिँ हामीलाई समाजले हेर्छ भन्ने कुरा चाहिँ एकदम गर्न, उसलाई चाहिँ उसले गरेको काममा चाहिँ प्रोत्साहन चाहिँ गर्नै पर्छ। अर्को चाहिँ के गर्नु भन्दाखेरि कमाइ भन्दा पनि पहिला चाहिँ सिप सिकाउनै फोकस गरौँ। पहिला चाहिँ ए मेरो छोराले चाहिँ कमाएन भन्ने चाहिँ नगरौँ, उसले चाहिँ त्यहाँ स्किल बनायो भने चाहिँ लङ टर्मको लागि हेर्ने हो नि त। हामी त करियर भनेको त सर्ट टर्म होइन, लङ टर्म बनाउनु छ। लङ टर्म बनाउनलाई चाहिँ केही समय त लाग्छ, त्यो चाहिँ बनाउनुपर्छ। अनि सँगसँगै मैले चाहिँ शिक्षकलाई त अब मेरो गुरुहरूलाई चाहिँ म नमन गर्छु। अब गुरुहरूलाई चाहिँ हामीले सुझाव दिन त सकिन्न, तर केही कुराहरू चाहिँ के गर्छु भन्दाखेरि यो विद्यार्थीहरूलाई चाहिँ सृजनात्मक चाहिँ बनाउनुपर्छ। मेरो त्यति मात्रै कस्तो सृजनात्मक कस्तो भन्दाखेरि अब हामीले चाहिँ फर्मुलाहरू भोग्यौँ, धेरै भोग्यौँ, तर त्यो अहिलेसम्म प्रयोग भएन, कतै पनि प्रयोग भएन। साइन्स पढ्ने बेला विभिन्न थ्योरीहरू भोग्यौँ, त्यो अहिले पनि प्रयोग भएन। त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल बेस बनाएर विभिन्न असाइनमेन्टहरू दिने अनि रिसर्चको कुराहरू दियो भने चाहिँ त्यो एकदम उपयोगी हुन्छ भन्ने लाग्छ। तर त्यो फर्मुला घोक्दै नघोक्नुहोस् भनेको चाहिँ होइन, आफ्नो एकाडेमीको लागि त त्यो एकदम इम्पोर्टेन्ट हो, तर चाहिँ धेरै कुराहरू चाहिँ प्र्याक्टिकल बेसमा चाहिँ काम गर्नुपर्छ भन्ने हो। अनि अर्को कुरा चाहिँ अब हाम्रो अर्को अन्त्यमा केही छुटेको छ कि भन्ने प्रश्न छ। यसमा चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि अब यहाँ चाहिँ सबै हुनुहुन्छ, त्यसको सँगसँगै म अलिकति यो IT sector सँगसँगै सेयर मार्केटसँग पनि अलिकति इन्भल्भ छु, जहाँ चाहिँ मैले सेयर मार्केटमा लगभग 6 वर्ष जति काम गरिराखेको छु। 6 वर्ष लगभग कोभिडको टाइमदेखि अहिलेसम्म म निरन्तरता छु, जहाँ चाहिँ विभिन्न सेक्टरहरू आइपिओ, सेकेन्डरी अनि एसआइपीहरू आइसकेको छ। तर म प्रोफेसनली चाहिँ इन्भेस्टिङ भन्दा चाहिँ ट्रेडिङमा काम गर्छु। जस्तो भन्नाले अहिले आज 2-4 दिन किन्ने, थोरै प्रफिट खाने अनि सेल गर्ने त्यो काम गर्छु। तर तपाईँहरूले चाहिँ यसो अरू काम गर्दाखेरि पनि साइड इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ सेयर मार्केट पनि चुज गर्न सक्नुहुन्छ। अनि अर्को यो अब म चाहिँ मेरो फिल्डबाट चाहिँ अब यहाँ भएको हाम्रो टार्गेट अडियन्स नभए पनि जहाँ चाहिँ तपाईँ IT पढ्न चाहनुहुन्छ भने चाहिँ के गर्ने भन्दाखेरि सर्वप्रथम तपाईँले +2 त गर्नु नै पर्यो। तर +2मा IT पढ्नुहुन्छ भने मेन चाहिँ साइन्सले चाहिँ एरिया त वाइड भए पनि मेन चाहिँ म चाहिँ कम्प्युटरलाई लिएर पढ्नुहोस् भन्छु है +2मा। त्यो हुँदाखेरि चाहिँ माथि ब्याचलरको यात्रा चाहिँ एकदम सहज हुन्छ। त्यसपछि अब IT पनि धेरै अहिले त 9-10 वटा विषय भइसकेको छ। त्यसमा चाहिँ कुन पढ्ने, आफू चाहिँ कुन फ्याकल्टीबाट गएको हो त्यो फ्याकल्टीको विषयहरू चाहिँ पढेर अगाडि बढ्न सक्नुहुन्छ। र सँगसँगै त्यो पढ्दाखेरि तपाईँको सर्टिफिकेट ल्याएर घरमा राख्ने मात्रै होइन कि त्यहाँसँग रिलेटेड भएको डिजिटल मार्केटिङको कन्सेप्ट छ, एसिओको कन्सेप्ट छ, कन्टेन्ट क्रिएसनको कन्सेप्ट छ, क्लाउड कम्प्युटिङ छ, सफ्टवेयर डेभलपमेन्ट छ, वेब डेभलपमेन्ट छ। त्यहाँ चाहिँ प्रोग्रामिङको कुन सेक्टर चुज गर्ने हो त्यो सेक्टरलाई फोकस गरेर त्यो सम्बन्धी ट्रेनिङ गर्नुहोस्। यही हो मेरो सुझाव।
चाहिँ कस्तो छ भने चाहिँ IT sector धेरै खोज्ने पनि छन्। तपाईँको थ्रुबाट चाहिँ IT नै भएका विद्यार्थीहरूलाई होइन या त IT पढ्न चाहनेहरूलाई चाहिँ तपाईँले सजेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न IT पढ्नुपर्छ भनेर, र सजेस्ट गर्नुहुन्छ भने होइन सुझाव दिनुहुन्छ भने IT नै किन पढ्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ त?
अब यस्तो IT किन पढ्ने भन्दाखेरि अहिले चाहिँ हामीले चाहिँ अहिलेको पुस्ता भनेको चाहिँ तपाईँले देख्नुभयो अहिले यो जेनेरेसन जेड भनेको चाहिँ सामाजिक सञ्जाल र इन्फर्मेसन टेक्नोलोजीसँग हुर्केको पुस्ता हो, जसको चाहिँ इन्टरनेट बिना बाँच्न नै सक्दैन, किनकि ऊ हुर्केकै इन्टरनेटमा हो। भनेपछि अब योभन्दा पछि भएको जेनेरेसन अल्फाको कुरा गर्नुहुन्छ, अब त 2025देखि जेनेरेसन बेटा पनि सुरु भइसकेको छ। भन्नाले अब चाहिँ हामी चाहिँ इन्टरनेटसँग हुर्किरहेका छौँ। अबको पुस्ता त इन्टरनेटसँग मात्रै होइन, अब त एआईसँग हुर्किसक्यो।
भन्नाले तपाईँले अब चाहिँ उसले अब केही समयपछि यो काम कसले गर्छ भन्दाखेरि मेरो हजुरबाले गर्नु एआईले गरिदिन्छ भन्ने भइसकेको छ। केही समयपछि सबै काम एआईहरू आइसकेको छ। अब तपाईँ देख्नुहुन्छ अहिले काठमाडौँको विभिन्न होटलहरूमा के अरे वेटरहरू छैन, अहिले रोबोटहरू प्रयोग भइसकेको छ। भन्नाले हामीले पो होटलमा गएर डेलिभर गर्ने मान्छेहरू चाहिँ वेटर राख्नुपर्छ भन्छ, तर अबको जेनेरेसन अल्फाको जुन बेटा छ अहिलेको जेनेरेसन बेटा, त्यसले त अब केही समयपछि त्यो मान्छेले काम गर्ने नै बुझ्दैन। त्यो हुँदाखेरि अब चाहिँ हामी कसरी बढ्ने भन्दाखेरि के अरे संसार चाहिँ कसरी अगाडि बढिरहेको छ त्यो अनुसार बढ्नुपर्छ। त्यो हुँदाखेरि अहिलेको सेक्टर भनेको इन्फर्मेसन टेक्नोलोजीसँग नलेज नभएको मान्छे अगाडि गएर त्यो सक्सेस हुन सक्दैन। त्यो भएर तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ भने आइटीसँग अथवा कम्प्युटरसँग टच भएर अगाडि बढ्नु नै पर्छ। तपाईँले त्यो अनुसार तपाईँसँग तपाईँ पढ्नै पर्छ भन्ने छैन, तर तपाईँसँग रुचि छ भने अगाडि बढ्नुपर्छ। करियर बनाउनलाई सबैभन्दा पहिले भनेको रुचि हुनुपर्छ, सिप हुनुपर्छ, अनि निरन्तरता हुनुभयो भने मात्रै करियर बन्छ। त्यसरी चाहिँ म तपाईँहरू IT पढ्न चाहनुहुन्छ भने एकदम अहिलेको मागको लागि पुरा गर्न आयो भने तपाईँ IT पढ्नुपर्छ भनेर सुझाव दिन्छु।
शिक्षकहरूलाई तपाईँको मार्गदर्शन चाहिँ के थियो, जस्तै के के छन्, के के दिनुहुन्छ तपाईँले?
पहिलो कुरा त यो कार्यक्रमको थिम नै के छ भन्नुहुन्छ भने एसईई पढिसकेपछि विद्यार्थीहरू अन्यलमा छन्, ती अन्यलमा भएका विद्यार्थीहरूलाई हामीले कसरी गाइडलाइन गर्ने भन्ने नै यो कार्यक्रमको थिम हो। भने हामीले विभिन्न सेक्टरका यहाँ विषय विशेषज्ञहरू हामी देख्यौँ। डाक्टर बन्न चाहनुहुन्छ भने हाम्रो जगत किरण सरले अघि गाइड गरे जस्तै गरेर तपाईँले अगाडि बढ्नुहोस्। यदि इन्जिनियर बन्न चाहनुहुन्छ भने चुडामणि सरले भने जस्तै गाइड गरेर अगाडि बढ्नुहोस्। त्यसै गरी कलाकार बन्न चाहनुहुन्छ भने कलाकारमा पनि गायन क्षेत्र हो कि अथवा कम्पोजर क्षेत्र हो कि, त्यसो हो भने रमेश सरलाई हेर्नुहोस्। यदि मूर्तिकार बन्नुहुन्छ तपाईँ, हाम्रो यहाँ हामीले देखिरहेका छौँ यहाँ शालिग, यो विद्यालयमा योगदान दिने व्यक्तिको शालिग निर्माण गर्ने उहाँ हाम्रो टोपेन्द्र सर हो। टोपेन्द्र सर जस्तै भन्नुहोस्, उहाँले दिएको गाइडलाइनमा अगाडि बढ्नुहोस्। त्यसै गरी IT सेक्टरमा हाम्रो यहाँ तिलक सर हुनुहुन्छ। शिक्षण पेसामा सबैभन्दा बढी स्कोप भएको, हामीले बुझाइमा चाहिँ शिक्षण पेसालाई अलिकति अवहेलना दृष्टिकोणमा पनि हेर्छौँ, तर सबैभन्दा महत्त्वपूर्ण यदि म छु शिक्षकबाट नै भएको छु, यदि हाम्रो IT engineer doctor जो जो हुनुहुन्छ शिक्षण पेसाबाटै, शिक्षकले नै हामीलाई बनाएको, त्यसमा शिक्षण पेसामा जानुहुन्छ भने नेत्र सरले गाइड गरेर जस्तै गरेर तपाईँ जानुहोस्। त्यसै गरी हामीसँग खेलकुद क्षेत्रमा हाम्रो युवा प्रेम सर हुनुहुन्छ यहाँ। त्यसै गरी हामीसँग सुरक्षा क्षेत्रमा जानुहुन्छ भने हाम्रो सुरक्षा सर पनि यहाँ हुनुहुन्छ, उहाँहरूले गाइड गरे जस्तै गरेर। अनि व्यवसायको कुरा पनि हामी गऱ्यौँ। अघि हाम्रो लोकमान सर हुनुहुन्छ यहाँ, जो कि कृषि क्षेत्रमा हाम्रो यो क्षेत्रमा अत्यन्तै राम्रो कृषि र पशुपालनमा चाहिँ हाम्रो लोकमान सर हुनुहुन्छ। उहाँले चाहिँ निकै राम्रो एउटा उदाहरणीय काम गर्नुभएको छ, उहाँको गाइडलाइनलाई हामी पछ्याउँ। त्यसै गरी प्रशासन क्षेत्रमा, कर्मचारीको क्षेत्रमा पनि हाम्रो चाहिँ अघि आउनुभएको के अरे कमल सर, एकदम उहाँको नाम बिर्सिन्छु, कमल सर जस्तो गरेर उहाँलाई पछ्याउँ हामीले, त्यो भन्छु, उहाँको भनाइलाई चाहिँ अनुसरण गरौँ। त्यसै गरी हामीसँग व्यवसाय क्षेत्रमा रुद्र सर, जो डेलिभरीको कुरा भयो यहाँ हुनसक्छ, रुद्र सरले गरेको त्याग तपस्या उहाँसँग करोडौँको सम्पत्ति छ, त्यो स्तरमा हामी पनि छैनौँ यहाँ। सायद यो धेरै लगानी गरेर पढेर चाहिँ हामीले खर्च गरेर पनि नपुगेका हुन सक्छौँ। त्यसो हुनाले उहाँको व्यवसायलाई पनि अनुसरण गरौँ। हाम्रो टेलरिङ क्षेत्रमा चाहिँ हाम्रो दाइ हुनुहुन्छ जीवराज, उहाँले चाहिँ आफ्नो पुर्खाको पेसालाई जीवित गरेर, यसको अर्थ के हो भने तपाईँ हामीले स्रोत चाहिँ आय आर्जन गर्नका लागि चाहिँ विभिन्न सेक्टरहरूलाई हामी अँगाल्न सक्छौँ। अब पत्रकारिता क्षेत्रमा हुनुहुन्छ भने मलाई अनुसरण नगर्नुहोस्, विद्या चापागाईलाई गर्नुहोस् भन्छु म। किन भन्दा विद्या चापागाई मेरो आइडल हो। विद्या चापागाई उहाँ चाहिँ हेर्ने कथाको चाहिँ एउटा कार्यक्रम निर्देशक हो, मतलब सञ्चालिका हो। उहाँको चाहिँ कार्यक्रमलाई हेर्नुहोस्, उहाँ यो देशमा चाहिँ विद्या चापागाईले हेर्ने कथा थ्रु चाहिँ तपाईँ हाम्रा जीवन कथाहरू चाहिँ बाहिर लिइराख्नु भएको छ र मनज्ञ आम्दानी चाहिँ कमाइराख्नु भएको छ उहाँले। त्यसो भए हुनाले तपाईँहरू चाहिँ आजदेखि के निर्देशन के चाहिँ माइन्ड सेटअप गर्नुहोस् भने म चाहिँ अब यो बन्छु भनेर आजैदेखि तपाईँ निर्कल राख्नुहोस् र तपाईँ चाहिँ त्यसरी चाहिँ अगाडि बढ्नुहोस् भन्ने मैले सुझाव दिन चाहन्छु। बाँकी चाहिँ अब मेरो पेसामा तपाईँ आउन चाहनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू पत्रकार क्षेत्रमा तपाईँ आउन चाहनुहुन्छ भने तपाईँले कम्तीमा पनि प्रस्तुत चाहिँ गर्नै पर्छ। सकिन्छ अझै यही विषयबाट चाहिँ डिग्री गर्नुहोस्, मास्टर गर्नुहोस्, त्यो मेरो सबैभन्दा ठुलो सुझाव हुन्छ। त्यसपछि यो क्षेत्रमा आउनका लागि कम्प्युटर अनिवार्य जान्नुपर्छ तपाईँले। कम्प्युटर एकदमै अघि हाम्रो IT सरले पनि भन्नुभयो, कम्प्युटर सायद सबै सेक्टरमा चाहिँ आवश्यक छ, तर यो क्षेत्रमा अझै इम्पोर्टेन्ट छ। तपाईँले क्रिएसनको कुरा यहाँ छ, त्यसपछि कन्टेन्ट क्रिएसनमा क्रिएसनको कुरा मात्रै होइन कि सबै कुरामा चाहिँ कम्प्युटरको अत्यन्तै उपयोगी छ। त्यसो हुनाले कम्प्युटर पहिलो कुरा तपाईँ कम्प्युटर जान्नुहोस्। मैले चाहिँ यति कुरा राखेँ, बाँकी चाहिँ समय छैन, हामीसँग फेरि कुरा गरौँ।
यसमा चाहिँ तपाईँले यो विद्यार्थीहरूलाई, अभिभावकलाई र शिक्षकलाई चाहिँ तपाईँको मार्गदर्शन के छ, कसरी चाहिँ गर्नुपर्छ, यही खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर कसरी सुझाव दिनुहुन्छ त?
पक्कै पनि फेरि पनि प्रश्नको लागि धन्यवाद। म त्यो लायक छु कि छैन भन्ने चाहिँ मलाई थाहा छैन है। म यहाँहरू एकदमै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ सबै। सायद मलाई लाग्छ प्यानलिस्टको सबभन्दा कनिष्ठ मान्छे मै होला होइन, सबैभन्दा सानो मान्छे, सानो उमेरको मान्छे। तथापि हरेक मान्छेसँग आफ्नै विशेषता हुन्छ, मसँग पनि केही विशेषता हुन सक्ला। खास गरी मैले अघि भनेको थिएँ, मैले +2 पढ्दै गर्दा मैले 2 वर्ष त्यो मेरो लागि वर्थ समय थियो। मेरो लागि त्यो अलिकति मैले बेकार खर्च गरेको समय थियो। किन भनिरहेको छु भन्दाखेरि मैले त्यो बेलामा मेरो रुचि के थियो, मेरो करियर कहाँनिर गएर बन्छ अथवा मसँग के क्षमता छ, मैले के दिन सक्छु अथवा मैले के लिएर आएको छु भन्ने कुरा चाहिँ मैले बुझेको थिएन कि। मलाई गाइडलाइन दिने मान्छे चाहिँ थिएन। मैले एसीमा टप स्कुल के अरे क्लास टपेँ, क्लास टप्ने बित्तिकै राम्रो रिजल्ट आयो। अब चाहिँ राम्रो रिजल्ट आएको मान्छे साइन्स नै पढ्नुपर्छ भन्ने खालको त्यो मानसिकता भएको थियो होइन। बाहिर पनि त्यही खालको चाहिँ चलिरहेको थियो। अब स्कलरसिपमा पनि नाम निक्लिहाल्यो होइन, पढ्दैन त भन्ने हिसाबले +2 पढेँ। तर मलाई लाग्छ मैले त्यो एसओएसले दिएको जुन गुण छ त्यो गुण यत्तिकै हो। उहाँले जुन विश्वासले मलाई त्यहाँ राख्नुभएको थियो त्यो विश्वासै महत्त्व छ क्या। भनेको मैले यहाँनिर भन्न खोजेको चाहिँ मैले के रुचि, मैले कहाँनिर छ, मेरो रुचि के हो अथवा मसँग के क्षमता छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। आज म जुन स्थानमा छु, युवा क्षेत्रमा काम गरिरहेको छु, म खेलाडी हो होइन। आज म सन्तुष्ट छु कि सायद मसँग पैसा नहोला, तर म जुन पेसा गरिरहेको छु, जुन हिसाबले म समाजको सामाजिक क्षेत्रमा त्यो समाज रूपान्तरण गर्ने कुरा हुन सक्ला होइन, शिक्षा क्षेत्रमा काम गर्ने कुरा हुन सक्ला, बालबालिकाको क्षेत्रमा काम गर्ने हुन सक्ला, त्योमा आफूलाई चाहिँ मैले फिट देखिरहेको छु। म आफू आत्मसन्तुष्टि छु। सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि खुसी भनेको चाहिँ आफू सन्तुष्ट हुनु रहेछ क्या। हामीले धेरै पैसा भएको मान्छेलाई देख्छौँ, ऊ त्यो खुसी छ कि भन्ने सोचिरहेका हुन्छौँ। अनि अलिकति राम्रै मोबाइल सोबाइल किनेको मान्छे होइन, खत्रै छ, अब आइसक्यो आइफोन 16 17 प्रो म्याक्स आइसकेको छ, त्यो किनेको हेर्दा चाहिँ त्यो मान्छे खुसी छ कि भन्ने देखिरहेका हुन्छौँ। कोही चाहिँ गजबको घर बनाएर बसिरहेका हुन्छ, त्यो मान्छे खुसी छ कि भन्ने देखिरहेका हुन्छौँ। तर यथार्थमा त्यो होइन, खुसी मान्छे मनबाट हुनुपर्छ। र यहाँनिर शिक्षक, विद्यार्थी, अभिभावकसँग कुरा हुँदै गर्दाखेरि चाहिँ मैले बढी चाहिँ अलिकति जिम्मेवारी चाहिँ हाम्रो शिक्षकको हो जस्तो मलाई लाग्छ, समाज रूपान्तरण।
हजुर समापन यो नगर्ने
किनभने आज म जुन स्थानमा छु त्यो मेरो शिक्षकको कारणले गर्दाखेरि हो।
छ त।
तर म शिक्षकहरू बिचमा एउटा प्रश्न चाहिँ राख्न चाहन्छु कि खास हामी मार्गनिर्देशकको रूपमा समाजलाई गाइडेन्स गर्ने हिसाबमा चाहिँ एउटा शिक्षण पेसालाई यति मर्यादित पेसाको रूपमा लिइराखेको हुन्छ, भनौँ न यति गजब पेसाको रूपमा लिइराखेका हुन्छ। हामीले सबभन्दा समाज मार्गनिर्देशन गर्ने गुरुको रूपमा उहाँलाई सबै गुरु पूर्णिमै राखेर पूजाआजा गरिरहेका हुन्छौँ। अहिले हामी सामाजिक सञ्जालमा गुरुको फोटो राख्नु पऱ्यो भने हामीले पढाइरहेका शिक्षकहरूको फोटो राखिरहेका हुन्छौँ। तथापि यति मर्यादित पेसामा हुँदै गर्दाखेरि चाहिँ आज हाम्रो बिचमा किन प्रश्नहरू आइरहेका छन्? जस्तो कि राजनीतिक चलखेलमा शिक्षक बसिरहेको छ, अनि आफू पढाइरहेको, आफू सरकारी विद्यालयमा पढाइरहेको छ, त्यसैले आफूलाई नै मूल्याङ्कन गर्न नसकेर आफूलाई नै अपमूल्याङ्कन गरेर उसले आफ्नो छोराछोरी भोलिमा पढाइराखेको छ। ऊ समाजमा जात रक्सी खाएर हिँड्छ, असभ्य भएर हिँडिराखेको छ। यी प्रश्नहरू शिक्षकमा किन थपिरहेका छन् के? शिक्षकले एकचोटि सोच्नुपर्छ जस्तो मलाई लाग्छ क्या। हामीले चाहिँ कहाँनिर यो हामी गाइडलाइन्स गर्ने मर्यादित पेसाको रूपमा लिइराखेको छ, तर हामी त्यो चिज भुलभुलैयामा किन फसिरहेका छौँ त? के कारणले हो त भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। आज शिक्षा क्षेत्र एउटा भनाइ छ नि, महान व्यक्तिले भनेको, यदि कुनै देशलाई चाहिँ सफा पार्नु छ भने त्यहाँ गोला बम बारुद केही हान्नु पर्दैन अरे के, त्यहाँको शिक्षा क्षेत्रलाई चाहिँ धरापमा पारिदिने हो भने त्यहाँको सबै चिज धरापमा पर्छ अरे के। तसर्थ त्यो एउटा देशलाई नै अब्बल नेतृत्व दिन सक्ने एउटा क्यापासिटी त्यो शिक्षकमा छ। तसर्थ शिक्षा पेसालाई हामीले सामान्य एउटा तलबी अथवा यति पाएन भन्ने हिसाबले मात्र लिइरहेका छौँ कि त्यसबाट आर्जेको जुन खालको एउटा सम्मान छ त्यो सम्मान हामीले बुझ्न नसकेको हो कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। तसर्थ गुरुवर्गहरूले बुझ्नुपर्ने कुरा चाहिँ जस्तो सामाजिक सञ्जालमा पनि यहाँले यो भिडियो पोस्ट हुन्छ, त्यहाँ पनि तपाईँहरूले सुन्नुहोला। समग्रमा हामीले चाहिँ मैले उत्पादन गरिरहेको व्यक्ति मेरो मन कर्म र भित्रबाट दिइरहेको छ छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ कि।
मेरो सर्वप्रथम त विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो यो जागिर नै खानुपर्छ भन्ने चाहिँ छैन पढे लेखेर। र हाइट छ 5 फिट 2 इन्चभन्दा माथि, वेट छ 52 किलोभन्दा माथि, अनि त्यही माथि छाती छ 32 इन्च, नफुल्याउँदा फुल्याउँदा चाहिँ 34 इन्च छ। तर त्यस्तो मान्छेले जागिर नै खानुपर्छ भन्ने चाहिँ होइन। कसैले चाहिँ व्यापार सेक्टरतिर चासो छ त्यही व्यापारतिरै गर्ने, अनि त्यसपछि अरू कुनै अब हुन्छ नि डक्टर लाइनतिर अनि अरू अरू सिपमूलक कामहरू पनि सिक्न सकिन्छ। र म मेरो विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भन्दा आफूले चाहिँ जे चासो छ जे रुचि छ त्यहीमा चाहिँ फोकस गर्ने र अभिभावकहरूले चाहिँ मेरो छोराछोरीले चाहिँ के चासो दिइरहेको छ त्यही चासोलाई चाहिँ प्राथमिकता दिनु होला र शिक्षक सरहरूले चाहिँ के गरिदिनु होला भन्ने एउटा भन्छु भने विद्यार्थीहरू चाहिँ कक्षामा छ छैन, कहाँ छ के छ त्यो चाहिँ निगरानी गर्नु होला। यहीँ हाम्रो लिबाङको धनमुरामा चाहिँ भित्र कक्षामा पढाइ भइरह र सानो बाहिर चाहिँ दुईवटा 8 वर्षको बच्चाले चाहिँ 8 वर्षको बालिकालाई त्यही भित्र पढ्ने कक्षाको बाहिर चाहिँ ऊ बलात्कार गरेर आएको रहेछ। त्यस्तो त्यस्तो घटनाहरू पनि स्कुलभित्र नै देखिन्छ। कुनै कुनै घटनाहरू के देखिन्छ भने शिक्षकले भित्र पढाइराख्या र बाहिरतिर यस्तो यहाँनिर त जङ्गल छ नि त, त्यो जङ्गलको छेउनेर गएर चुरोटहरू खाने, गाँजाहरू खाने, झ्यालबाट किताबहरू कापीहरू ब्यागहरू बाहिर फालेर चाहिँ तिनीहरू उताबाट निस्केर चाहिँ भाग्नेहरू गर्ने, त्यस्तोलाई चाहिँ विशेष गरी निगरानी गर्नु होला र त्यसमा चाहिँ अलिकति चासो दिनु होला भन्ने मेरो भनाइ चाहिँ लास्टमा यति नै हो है।
धन्यवाद सञ्चालकजीलाई र यस कार्यक्रममा निम्तमा आइदिनु भएको सम्पूर्णलाई धन्यवाद दिँदै म यो कार्यक्रम यही समापन भएको विसर्जन गर्दै धन्यवाद।